माओवादीको महाधिवेशन लम्बियो, आज प्रचण्डले जवाब दिँदै। जनवादीसँग पार्टी एकता गरेको 3 दिनमै अर्को पार्टीसँग पनि एकता गर्दै समाजवादी। गणेशमान सिंह लगायतका नेताहरूको त्याग र सङ्घर्षकै कारण राजनीतिक परिवर्तन सम्भव छ भन्दै प्रधानमन्त्री देउवा। मतले दिएको वरीयता भन्दा माथि कागजी वरीयता हुन सक्दैन भन्दै शेखर कोइराला। माओवादी महाधिवेशनमा गुनासो, तत्कालीन मालेबाट आएका नेताहरूलाई अन्याय गरियो। बीपीको मेलमिलाप नीतिकै जगमा वर्तमान परिवर्तन सम्भव भयो भन्दै प्रधानमन्त्री देउवा। प्रचण्डलाई पत्रकारको प्रश्न, लेखनाथ न्यौपानेले त कडा बोल्नुभएछ नि, एमाले पार्टी होइन पार्टी पौवा हो भन्दै माधव कुमार नेपाल। गोविन्द केसी, गगन थापा सहित अधिवक्ता र अधिकारकर्मी लिएर बालुवाटार पुगेपछि यस्तो र यो देशलाई भ्रष्टाचार मुक्त बनाउने नेता चाहिएको छ भन्दै ऋषि धमला। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। माओवादीको महाधिवेशन लम्बियो, आज प्रचण्डले जवाब दिने। नेकपा माओवादी केन्द्रको काठमाडौँको प्रज्ञा भवनमा जारी आठौं महाधिवेशन लम्बिएको छ। पुस 15 गते सम्पन्न हुने गरी भनिएको महाधिवेशन समूहगत छलफल र त्यसको निष्कर्ष सुनाउन टोली नेतालाई 2 दिनपछि लागेको महाधिवेशन लम्बिएको जानकारी मिलेको छ। पुस 11 गतेदेखि 13 गतेसम्म प्रथम राष्ट्रिय सम्मेलन भनेर प्रचार भए पनि एक दिन अगाडि मात्रै महाधिवेशनमा रूपान्तरण गरिएको थियो। प्रथम राष्ट्रिय सम्मेलनका लागि छनौट भएका प्रतिनिधि आठौं राष्ट्रिय महाधिवेशन प्रतिनिधिमा रूपान्तरण भएका छन्। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीको समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज पार्टी स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङले पार्टीको विधान मस्यौदाको प्रस्तावमाथि छलफलका लागि 25वटा समूह बनाएका थिए। प्रतिवेदनमाथि छलफल गर्न बनेको 25वटै समूहले बिहिबार निष्कर्ष पेश गरेको थियो। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि समूहगत निष्कर्ष पेश गर्ने क्रममा प्रतिनिधिहरूले समाजवादको स्पष्ट व्याख्या र क्रान्तिको स्पष्ट कार्यदिशा ल्याउन सुझाव दिएका छन्। उनीहरूले पार्टीमा बा प्रवृत्ति देखिएको प्रचण्डभित्र आत्मकेन्द्रित व्यक्तिवादको समस्या रहेको टिप्पणी समेत गरेका छन्। हामी सबै मुख्यतः कमरेड अध्यक्षमा आत्मकेन्द्रित व्यक्ति विकासको समस्या देखिएको छ। तपाईँका प्राय सबै सार्वभौमिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिएको छैन। सुनिन्छ त म, मेरो र मैले, प्रचण्डले मात्र। प्रचण्डको प्रतिवेदनमा फरक मत राख्दा नेता लेखनाथ न्यौपानेले भनेका छन्, हामीले ओलीभित्रको बा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा पारेको नकारात्मक प्रभावको खण्डन गर्दै जाँदा हामीभित्र पनि अर्को रूपको बा प्रवृत्ति देखिएको छ। तपाईँ आफै सशरीर उपस्थित भएको ठाउँमा तपाईँका लस्करै तस्बिर राख्न कसले निर्देशन दिएको भन्दै प्रश्न समेत गरेका छन्। जनवादी पार्टीसँग एकता गरेकै 3 दिनमै अर्को पार्टीसँग एकता गर्दै एकीकृत समाजवादी। माधव कुमार नेपाल नेतृत्वको घोषणा नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल पार्टीबीच एकता भएको छ। आज दिउँसो 12:30 बजे होटल आरएल नयाँ बानेश्वरमा पार्टी एकता कार्यक्रम राखिएको छ भने पुस 13 गते समाजवादी र नेकपा जनवादीबीच पार्टी एकता भएको थियो। जनवादीसँग एकता गरेको एक साता नबित्दै अर्को पार्टीसँग समाजवादीले एकता गर्न लागेको छ। साबिक नेकपाको दर्तालाई 23 फागुन 2077 सर्वोच्च अदालतले खारेज गरिदिएपछि एमाले र माओवादी केन्द्र अलग अलग भएका थिए। आन्तरिक किचलोका कारण अन्तत एमाले विभाजन भएर नेता नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। एकीकृत समाजवादीले 9 भदौमा निर्वाचन आयोगले दलको मान्यता प्राप्त गरेको थियो। नयाँ दल दर्ता गरेको 5 महिनापछि नेपाल वामपन्थी पार्टीबीच एकता अभियानमा लाग्दै आएका छन्। गणेशमान सिंह लगायतका नेताहरूको त्याग र सङ्घर्षकै कारण राजनीतिक परिवर्तन सम्भव भएको देउबाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबाले बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूको त्याग, सङ्घर्ष र योगदानले राजनीतिक परिवर्तन सम्भव भएको जानकारी दिएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसका सभापति समेत रहेका देउबाले बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूले राष्ट्रिय एकता तथा मेलमिलापका कारण यहाँसम्म आइपुगेको जानकारी दिएका छन्। उनले आजकै दिन यी नेताहरूले राष्ट्रिय एकता तथा मेलमिलापको नीतिलाई निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएको र राजनीतिक परिवर्तन सम्भव भएको जानकारी दिएका छन्। उनले लेखेका छन्, 2033 पुस 16 गते आजकै दिन बीपी कोइराला, गणेशमान सिंह लगायतका हाम्रा श्रद्धेय नेताहरूले राष्ट्रिय एकतामाथि मेलमिलापको नीतिले निर्वासित जीवन त्याग गरी स्वदेश फर्किनु भएको थियो। उहाँहरूको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिकै जगमा लोकतन्त्र बहाली हुँदै अहिलेको राजनीतिक परिवर्तन सम्भव भएको जानकारी दिएका छन्। आजको दिन हाम्रा नेताहरूको त्याग, सङ्घर्ष र योगदानको उच्च सम्मान प्रकट गर्दछु। 2033 साल पुस 16 गते नेता गणेशमान सिंह लगायतका नेताहरूले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर लामो निर्वासित जीवन त्याग गरेर स्वदेश फर्केका थिए। यही कारणले हरेक वर्ष आजकै दिन मेलमिलाप दिवस मनाउँदै आएको जानकारी दिएका छन्। मतले दिएको वरीयताभन्दा माथि कागजी वरीयता हुँदैन भन्दै शेखर कोइराला। नेपाली काङ्ग्रेसले नेताहरूको वरीयता तोकेसँगै सभापतिका पराजित डाक्टर शेखर कोइरालाले आफू वरीयतामा विश्वास नगर्ने प्रतिक्रिया दिएका छन्। उनले आफूलाई 1800 बढी महाधिवेशन प्रतिनिधिले मत दिएर वरीयता तोकेको भन्दै कागजी वरीयतामा विश्वास नगर्ने बताएका छन्। बिहिबार काङ्ग्रेसले नेताहरूको वरीयतामा तोकेपछि कुरा गर्दै कोइरालाले मतले दिएको वरीयताभन्दा माथि कागजी वरीयता हुनै नसक्ने दावी गरेका छन्। महाधिवेशन प्रतिनिधिले दिएको मत र मायाले म आफूलाई पहिले वरीयतामा राख्छु, उहाँहरूले मेरो वरीयता तोकिसक्नु भएको छ। पार्टीका साथीहरूले मलाई जुन वरीयतामा राखे पनि केही फरक पर्दैन। काङ्ग्रेसको परम्परा अनुसार सभापतिमा निकटतम प्रतिद्वन्द्वीलाई पार्टी वरीयतामा दोस्रोमा राख्ने गरिएको छ। संस्थापन इतर समूहका नेताहरूले पनि कोइरालालाई तेस्रो वरीयतामा राख्न सुझाव दिएका थिए। संस्थापन इतरका नेताहरूले वरिष्ठ नेता रामचन्द्र पौडेललाई दोस्रोमा राखेर कोइरालालाई तेस्रोमा राख्न सुझाव दिए पनि त्यो भने कार्यान्वयन हुन सकेको छैन। माओवादी महाधिवेशनमा गुनासो, तत्कालीन मालेबाट आएका नेताहरूलाई अन्याय गरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पार्टीको जारी आठौं महाधिवेशन प्रतिनिधिले माओवादी विद्रोहलाई उत्कर्षमा पुर्याउन योगदान दिएका नेताहरूलाई पाखा गरिएको गुनासो व्यक्त गरेका छन्। व्यवहार अध्यक्ष प्रचण्डको प्रतिवेदनमा समूहको छलफलको निष्कर्ष सुनाउने क्रममा कार्यालय विभाग समूहबाट घनश्याम रजकले माओवादी आन्दोलनलाई उत्कर्ष पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका तत्कालीन नेकपा मालेबाट आएका नेताहरूलाई अन्याय गरेको आरोप लगाएका छन्। खासमा माओवादी आन्दोलन उत्कर्षमा पुर्याउन तत्कालीन नेकपा मालेबाट आएका ती नेताहरूलाई अन्याय गरियो। रजकले भने अरूकै ढलिमली भएको थियो। तत्कालीन माले अखिलबाट विद्रोह गर्नेहरू कृष्ण केसी, हिमाल शर्मा, शिवराम यादव, ज्ञानेन्द्र त्रिपाठी, नवीन राई, शिवडाङ्गी, सरस्वती पोखरेल, महेप्रसाद यादव, शैलेन्द्र घिमिरे, उत्तर राई, बालुलाल साके, तारा भण्डारी, नरबहादुर धामी, सुरेन्द्र विष्ट र शार्दुल ओली रहेका थिए। प्रचण्डलाई पत्रकारको प्रश्न, लेखनाथ न्यौपानेले त कडा बोल्नुभएछ नि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको जारी महाधिवेशनमा आफूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सबै समूहको समर्थन रहेको दावी गरेका छन्। प्रतिवेदनमा छलफलका लागि गठित 25 समूहले आफ्ना राय, सुझाव, टिप्पणी पेश गरिसकेपछि महाधिवेशन स्थलमा अध्यक्ष प्रचण्डले बिहिबार साँझ सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो दस्तावेजप्रति सबै नेता कार्यकर्ताको समर्थन रहेको जानकारी दिएका हुन्। यस क्रममा पत्रकारले उनलाई लेखनाथ न्यौपानेले त 10 बुँदामा फरक मत राख्दै निकै कडा बोल्नुभएको छ भन्ने प्रश्नमा जवाबमा प्रचण्डले भनेका छन्, केही कडा छैन, मैले हेरिसके दस्तावेजप्रति सबै ग्रुपको आम रूपमा समर्थन छ, त्यसलाई परिमार्जन गर्न के गर्नुपर्छ भन्ने पनि सबै ग्रुपले सुझाव दिएका छन्। यहाँ यहाँ सुधार गर्नुपर्छ भनेर यहाँ योग्य छैन, यहाँ पुगेको छ भन्ने पनि छ। दस्तावेजको मूल स्टेजप्रति जोरदार समर्थन रहेको प्रचण्डले जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनका विषयमा प्राप्त सुझाव त्यस्तो विवाद हुने खालको एउटा पनि कुरा नभएको दावी गरेका छन्। त्यस्तो विवाद हुने खालको एउटा पनि छैन, तपाईहरू कोही भ्रममा नपर्नुहोला। प्रचण्डले भने दस्तावेजलाई परिमार्जित गरेर सहयोग पुग्ने ढङ्गले राख्नुभएको छ सबै कमरेडहरूले भन्दै जानकारी दिएका छन्। महाधिवेशन एकदमै व्यवस्थित र अनुशासित रूपले उक्त किसिमले कार्यक्रम बनाएको त्यस्तै किसिमले अगाडि बढिरहेको समेत प्रचण्डले जानकारी दिएका छन्। अब आज प्रचण्डले ती 25 समूहले उठाएका प्रश्नबारे जवाब दिने कार्यक्रम समेत रहेको छ। एमाले पार्टी होइन पार्टी पौवा हो भन्दै माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टीको रूपमा नरहेको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले एमाले पार्टी नभएर पार्टी पौवामा परिणत भइसकेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले एमालेको क्रान्तिकारी नै भूत भएकाले आफूहरूले क्रान्तिकारी धारको नेतृत्वसहित नयाँ पार्टी गठन गरेको तर्क समेत गरेका छन्। अध्यक्ष नेपालले एमालेमा केही गरौँ भन्ने भावना समेत नरहेको बताउँदै त्यो पुरानो एमाले पार्टीमा क्रान्तिकारी धार नै नभएर धारभूतै भएको जानकारी दिएका छन्। उक्त काम नलाग्ने पार्टी त्यो त्यत्तिकै फलामको डल्लो हुन पुग्छ, धारै छैन, क्रान्तिकारी चिन्तन नै छैन, परिवर्तनको सङ्कल्प नै छैन, निस्वार्थ भावना पनि छैन, केही गरौँ भन्ने पवित्र सोच पनि छैन। क्रान्तिकारी भावना छैन भने, समर्पणको भावना छैन भने त्यो पार्टी पार्टी रहँदैन, त्यो पार्टी पौवा हुन पुग्छ, त्यो पार्टी पौवाको केही पनि काम छैन। अध्यक्ष नेपालले जनतालाई खुसी बनाउने, मुलुकलाई समृद्ध बनाउने सङ्कल्पका साथ आफ्नो पार्टी अघि बढिरहेको दोहोर्याउँदै उनले जनताका पीडाहरूलाई सम्बोधन गरेर आफ्नो पार्टी अघि बढ्ने भन्दै टालटोलमा गएर पार्टीको सङ्गठन निर्माण जुट्न पनि नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। यो देशलाई भ्रष्टाचार मुक्त बनाउने नेता चाहिएको छ भन्दै कड्किए ऋषि धमला।
रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम टिभीका अध्यक्ष ऋषि धमलाले अहिलेको पुस्ता कुराभन्दा पनि काम गर्ने पुस्ता भएकाले समयले सबैले ख्याल गर्नुपर्नेमा जोड दिएका छन्। उनले देश अहिले नेताविहीन भएको टिप्पणी गर्दै उनले भने, यो देशमा करोडौं नेपाली जनताको वाहवा भन्ने खालका नेता जन्मिएनन्। नेपालले किन विकास गर्न सकेन, किन प्रगति गर्न सकेन? किनकि यो देशमा सोझा नेता जन्मिएनन्, त्यसैले आज हामी विकासको यात्रामा अघि बढ्न सकेनौँ। हिजो बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ऋषि धमलाले उक्त कुराको जानकारी दिएका हुन्। उनले देशमा विद्यमान सबै राजनीतिक दलहरूको महाधिवेशन भइरहेको र कतिपयको सम्पन्न भइसकेको उल्लेख गर्दै तर नेतृत्वमा भने पुरानै अनुहार देखिएको उनले जानकारी दिएका छन्। उनले भने, जनताको चाहना छ युवा सृजनशील ऊर्जा र क्षमतावान युवा नेता नेतृत्वमा आउँछ भने तर नेतृत्वमा पार्टीका पुरानै अनुहार नेतृत्वमा आएका छन्। यो देशलाई भ्रष्टाचार मुक्त बनाउने नेता चाहिएको छ। नेपाली जनताको लागि मरिहत्ते गर्ने नेता चाहिएको छ। देश बनाउने नेता चाहिएको छ। उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हातबाट धमलालाई सम्मान व्यक्त गरिएको थियो।